Hello everyone, welcome to another vlog. Pokhara Thunders है टिम अराइभ भइसकेको छ। अब अहिले एनएसएल को भ्लगहरू नै मैले गरिराखेको छु। सो सबैलाई thank you so much, अलिअलि भनी हेरिदिइराख्नु भएको छ मेरो भ्लगिङ च्यानललाई पनि, सोबर वर्ल्डलाई पनि त्यतिकै माया गरिदिनुहोस् है। हाम्रो सानो रिक्वेस्ट अनि पडकास्ट न्युजहरू अपग्रेड भइ नै राखेको छ, अझै अपग्रेड गराउने हाम्रो प्रयास रहनेछ। सो यहाँ केटाहरू सबै आइसकेको छ, छेवाङ लामा, यता राजेश, उफन, यता असन होइन, अझै आउन बाँकी नै छ। सो आज एउटा क्रुसियल म्याच हुनसक्छ पोखरा थन्डर्सको लागि। सो यो धनगढी एफसी एकदम स्ट्रङ टिम छ। सो हामीले जित्नुपर्छ यो गेम। यो जित्यो भने टप फोरको लागि अति नै सजिलो हुन्छ हामीलाई। सो let's play well अनि let's win है। र सबैजनालाई पोखरा थन्डर्सलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अब फेरि झापा एफसी र पोखरा थन्डर्सको यो शनिबार छ, अर्को तनाव हुन्छ है। मैले त भनिसकेँ, अब झापाकै भएको कारणले गर्दाखेरि झापा एफसीलाई अलवेज फर्स्ट प्रायोरिटी, तर पोखरा थन्डर्स पनि अब दाईहरूको अनि यता हाम्रो छेवाङ ब्रान्ड एम्बेसेडर। ओभरअल हेर्नु पर्दा फुटबलले जित्नु पर्यो, त्यही ठुलो कुरा हो फुटबलले। ओके, फुटबलले जित्नुपर्छ, फुटबल राम्रो हुनुपर्छ, नेपालको फुटबल ग्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। आज we need to win है bro, we need to win. Mask खोल्दैन प्लिज, प्लिज मास्क खोलेन भने हारेको थियो अस्ति। मास्क खोले, मास्क उसले मास्क खोलेर जितेछ के। ल ल ल ल ल ल ल। हाम्रो पदम भाइ, मेरो प्यारो भाइ पनि आएको छ, ऊ पनि पोखरा थन्डर्सकै हो है। हजुर गेमको लागि मात्र आएको छ ऊ मेरो भाइ होइन।
कसले?
कस्तो भयो यात्रा मेरो भाइ, कस्तो भयो यात्रा है?
राम्रै थियो त एकदम।
अब केही दिनको लागि होइन त
हजुर दा, अलिक दिन पछि हामी पनि फुटसल खेल्नुपर्छ, कहिले हुन्छ त
पोखरा थन्डर्सले जित्नुपर्छ आज। अब एक दुई दिनमा खेलौँ, एक दिनमा खेलौँ, पदमलाई पनि ल्याउँ अनि खेलौँ।
मिलाएर है, फुटसल एक मिलाएर खेलौँ न हामी पनि एक मजाले।
ल ल स्योर स्योर ल ल ल।
हस् त, हिजो त हाम्रो टिम हारिहाल्यो है, टिम लेग टू छ, कमब्याक छ होस्।
होइन हारेको छैन, लेग टू बाँकी छ नि, कम ब्याक चाहिँ हुन्छ, डेफिनेटली हुन्छ।
आर्सेनल हेडिङ दामी हाल्थ्यो दुइटा हिजो।
डेकेन राइसले कत्रो हाने है, कत्रो हाने, कत्रो हाने। हामीलाई सोद्धा हुन्छ
ल ल ल, फोटो फोटो खिच्यो खिच्यो खिच्यो।
सरले आएर सोध्नु पऱ्यो है सर, हाम्रो आजको प्रेडिक्सन।
तपाईँ के हो तपाईँ यार कत्रो
ए लगाइदिनु त, म यहाँ भ्लग गरिदिएर।
ल ओए मेरो भाइ is back for Pokhara Thunders.
ल आज यहाँ Pasang दाई र पदम दाई हुनुहुन्छ।
हाम्रो
ल आज के हुन्छ गेम? आज
आज जित हो नि, त्यत्रो गान्तोकबाट आएको, अब जित हुनु पर्यो।
आज हामी रोनाल्डो फ्यान छ कि, हामी दुवै रोनाल्डो फ्यान।
जित्नै पर्यो,
रोनाल्डो
जित्छ है आज, जित्नु पर्यो,
जित्नुपर्छ, जित्नु।
जित्नै पर्यो है आज।
जित्नु पर्यो है आज, जित्नु पर्यो।
ल एउटा
ल दाई ल,
ल पदम पनि आएछ है, मेरो प्यारो भाइ हो। He's here to support Pokhara Thunders.
खोइ त मलाई भ्लगमा ल्या। hello हेलो पासाङ दाईको सब्सक्राइबरहरू
अनि मेरो भाइ अरुण आउनु न, पूर्ण राई, पूर्ण राई, पूर्ण राई, पूर्ण राई पनि यहीँ छ है, पूर्ण राई,
सब्सक्राइब गरिदिनु होला है। इन्ट्रोडक्सन गरिदिनुपर्छ,
पूर्ण राई उफन पर्दैन त्यो त खतरा फ्री स्टाइलहरू नि होइन भाइ।
इन्ट्रोडक्सन गर्नुपर्छ। ओ दाई,
हेलो हेलो, सबैजना यहाँ हाम्रो पोखरा थन्डर्सको हुनुहुन्छ। सो आज चाहिँ आज जित्नुपर्छ, आज जित्यो भने धेरै कुराहरू दामी हुन्छ। आज जित्यो भने Pokhara Thunders can qualify for top four.
अनि यो दाइलाई चिन्नुहुन्छ? ए यो दाइलाई चिन्छौ?
आज बाजा गाजा त हुन्छ, पहिला पनि थियो, आज अझै धेरै मान्छे आएछ है पोखरा थन्डर्सको होइन। सो यहाँ पोखरा थन्डर्सकै फ्यान्सहरू छन् यहाँ सबै, सबै फ्यान, सबै फ्यान, सबै फ्यान। आराम आराम आराम। डेकेन राइस जस्तो हान्नु पर्यो। के हो यार, के भइरहेछ?
पासाङ दाइ मेरो खुन उम्लिरहेको
लास्ट लास्ट मोमेन्ट पुगिसक्यो यार, पेलिरहेको छ यार धनगढीले।
म गएर गोल हानिदिउँ पासाङ दाइ।
ए छिरेन, क्रस गर्ने बिनाउँदैन के। ड्र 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 ड्र, ठिक छ, ड्र भयो नि त, हारेन नि त कमसेकम। ड्र भयो दामी हो, यस ड्र भयो दामी, ठिकै छ, दामी भयो। चियर्स।